हिजो बेलुका तिमी त्यो भाइले लेखेको कहाँ गयो? किन बोलाएको मलाई आइज भनेर, किन बोलाएको आइज भनेर?
कहाँ हो बोजू घर?
यहाँ के काम थिएन मेरो घरमा? अरे
आइज भने त वार्ड कार्यालय अर्कै सिफारिस लिनु होला नि।
त्यसै त्यो त मेरो खेलाँचीको पारा पो भयो त। किन बोलाएको चाहिँ किन? भाइ किन आइज नागरिकता बोकेर भनेको? बोल न छिटो यहाँ मसँग पनि।
यहाँ नाम बोलाइरहेछ त।
यो उ त्यसलाई भनेको सबै छोरा नाति पनाति भने घरमा बिराइकन एक एकलाई ल्याइरहेछन् यिनले, होइन भने भन्नु। अनि अब अहिले चाहिँ मलाई अघि नै दिदी मैले अघि के गर्नु भन्दा पख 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 भनेको, पख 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 भनेको उनीहरूले हो।
कहाँ हो बोजू तपाईँको घर? कसले भन्यो तपाईँलाई?
अनि अब अहिले चाहिँ तेरो नाम छैन के जाति छ त्यहाँ पनि यहाँ लाइनमा भुलेर चाहिँ अघि भन्नुपर्छ नि छैन है भनेर।
तपाईँलाई दिने भए त लकडाउन पछाडि दिने अरे क्या। उसले
कहाँ हाल्यो भाइ हिजो बेलुका लेखेको तिमीले? अस्तिका दिन पनि हिजो पनि म त नटेरेर पर गएर बस्दा पनि हातले बोलाइहाल्यो आइज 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 यहाँ भनी भनिकन त्यति भन्नु र अनि आज दिनभरिको ताता घाममा मलाई डढाउनु अनि अहिले नाम छैन भन्नु कहाँ हाल्यौ तिमीले? खायौ होला त त्यहाँ कागजमा लेखेको छ।
ल ल जानु
हामी त्यस्तो पनि गर्छ त मान्छे, अघि नै छैन भन्नु नि। अघि जाने थिएँ, बिहानै जाने थिएँ, किन बस्ने यहाँ रोकेर? हिजो बेलुका पनि लेखेको उनैले हो, अस्तिका दिन पनि लेखेको उनैले हो, उनैले हो।
ल जानु। अब तपाईँले यति गराइहाल्नु भयो भइगयो त,
अब उहाँलाई पनि अहिले पनि माने मैले अघि नै पनि सोधेको।
अब जानु।
ऊ भाइले मलाई बिहानै दिदी बोलाइरहेछन् पनि भन्नुभयो, बोलाएको छ भाइ उहाँले पनि।
कहाँ हो त्यो घर चाहिँ?
अनि त्यसो पनि गर्छ त मान्छेले, त्यस्तो पनि गर्छ। अब रुँदै जान्छु, के गरिदिरहेछु भन्ने कुरो अब आँसु झार्दै जान्छु।
के भयो मिलेन?
के हो बोजूको नाम?
कमला नेउपाने हो।
कमला नेउपाने।
हजुर,
घर?
त्यही त कमला नेउपाने।
घर चाहिँ कहाँ हो तपाईँको?
ऊ यहाँ तल छ हौ, ऊ त्यो हाटखोलाभित्र छ, घरै छैन, यत्रो झ्याउकुरो छ, एउटा कुटियामा बसिरहेछु।
अनि राहत लिन आउनुभएको रहेछ। अलिक यो राहत त गरिब विपन्नहरूलाई हो नि त।
अनि मैले त यसलाई हुँदैन त नआइज भन्नु पर्दैन, पर्छ कि पर्दैन? धनी त्यो अघि भनेन 3 तला बिल्डिङ भएकाले त लिएर गयो अघि पोको पारेर, 4 भाइ छोरा नाति पनाति भनेर सबैले। मैले हिजै उहीँ भनेको छोरा नाति पनाति भनेले चाहिँ पाउने के हो यो भनेर यही भनेको मैले, होइन?
तपाईँको चाहिँ को को हुनुहुन्छ घरमा? तपाईँको घरमा को को हुनुहुन्छ?
ल मरेछु नि म, यति नै एउटा छु हौ, सबैले सोध्नु नि यहाँ यति नै हो।
अनि तपाईँ श्रीमान, छोराछोरी?
श्रीमान मरेर गएको 56 वर्ष भयो, छोरो मरेर गएको 46 वर्ष भयो।
छोराछोरी
यति नै छु म एउटा, यति नै हो।
के गर्नुहुन्छ नि तपाईँ?
अब के गर्छु भन्नु, यहाँ आएर दिनभरि घाम तापेर डढेर बस्छ नि, अब यही गर्ने नि,
अरू बेला चाहिँ के गर्नुहुन्छ?
केही गर्दिनँ, सक्दिनँ, गर्न सक्दिनँ। दिनभरि यो भाइले आज मलाई दुःख दिएको छ कि यो बिहानै हुँदैन दिदी जा भन्नु पर्दैन मलाई, यो पाप लाग्छ, भोलि भोग्नुपर्छ। किन डढाएको? आउँदिनँ लाँदिनँ, अब त खाँदै खाँदिनँ, पाप लाग्छ कि लाग्दैन? बोल अलिकति, यो घाममा किन डढाएको बिहान दिदी नागरिकता लिएर आइज भनेर। तिम्रो घर भिक्षा माग्न त आएकी थिइनँ, बरु अन्त जान्छु नि गाउँमा, गाउँभरि मागेर ल्याएर भए पनि खान्छु। कसैले त्यहाँ छिमेकीलाई दुःख दिएको छैन त। ऊ दमकतिर जान्छु, मङ्गलबारतिर जान्छु, कता जान्छु र भए पनि भिक्षा मागेर ल्याएर भए पनि खाँदैछु, भोकै त बसेको छुइनँ नि।
दिदी दिदी भयो भयो, अब जानु। मैले जानु जानु, तपाईँले भनिसक्नु भयो,
यही भएर आसक्तिले मरेको थिइनँ नि।
जानु जानु। मैले अब धेरै भयो,
तर किन मलाई यसरी दुःख दिएको यो चाहिँ भन्नु त?
भोलि कुरा गर्नु। अब यहाँ धेरै मान्छेहरू ठिक छ, भोलि गुनासो गर्नु कि जानु।
यो दुःख चाहिँ किन दिएको?
अब धेरै कराउनु भयो, भइहाल्यो त।
म अघि बिहानै जाने थिएँ, मैले पहिल्यै सोधेको, मेरो आँसु बोकेर धरीहरू आएर 3 तलाका बिल्डिङ हुनेलाई सबैलाई ल्याइरहेछन् यही भाइले। अघि पहिल्यै खेटिपमा दिएर पठाइहालेँ स्विट, होइन भन्छन् भने भनिहाल्नु, म देखिराखेको छु, छोरा छन्, नाति छन्, पनाति छन्। मैले हिजै भनेको त गरिब गुरुवालाई दिने हो भनेदेखि छोरा नाति पनाति भनेलाई यस्ताको पनि सबै नाम हाले त भाइ भनेर पनि भनेको मैले, त्यस्ताको पनि भनेको। म यो अब यति एउटा छु, एकल महिलामा नाम छ, कार्डमा यहीँ हेर कार्ड नागरिकता बोकिराखेको छ। अनि त्यस्तो पनि गर्छ त मान्छे, अहिले नाम छैन भन्छ, लाज हुँदैन?
के भयो उहाँको भएन?
होइन बाबु, यता हजुरआमा, हजुरआमा,
बोकेर किन
छोड्यो।
आउँदैन छैन, किन आउनु भयो?
नगरपालिकाले पठाएर पठाइदियो कि हामीले होइन, हामीले त
तपाईँ गरिबमा पर्नु भएन त नि त, गरिबमा पर्नु भएन त
नगरपालिकाले पठाइदियो।
तपाईँ चाहिँ अलिक
अनि हजुरले भन्नु नि मलाई किन यो दिनभरि
होइन, यहाँ अनि हामीले त काम हेर्नु परेन।
कसरी जानु भएन?
कतिजनालाई बाँडिसक्नु?
अहिले सानोबाट 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 19 जनालाई बाँडिसकिन्छ है सानोबाट।
दर्शकबिन, यति बेला हामीसँग उर्लाबारी नगरपालिका वार्ड नम्बर 6 का वडाध्यक्ष चिन्तामणि पौडेल हुनुहुन्छ। विशेष गरेर यति बेला देश लकडाउनको समयमा रहेको छ र सरकारले आर्थिक हिसाबले विपन्न वर्गलाई चाहिँ राहत स्वरूप केही खाद्यान्न सहयोग गरिरहेको छ र आज चाहिँ यहाँ वडा कार्यालयमा चाहिँ राहत सामग्री वितरण भएको छ र यो विषयमा कुराकानी गर्नका लागि हामीसँग उहाँ हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्कार।
अब यो राहत वितरण आज भइरहेको छ, कसरी भइरहेको छ?
यो राहत वितरण चाहिँ हामीले अस्ति सबै सर्वदलीय टिम लागेर जो गरिब छ, खानै पुगेको छैन, जसको चुलो बलेको छैन, उहाँहरूको लगत सङ्कलन गरेका थियौँ। लगत सङ्कलन गर्दा 187 घर परिवारको लगत सङ्कलन गरेर हामीले नगरपालिकामा पेसेको थियौँ। त्यसमा हामीलाई नगरपालिकाले अहिले 100 परिवारको मात्रै राहत दिएको छ। हामी त्यो 100 परिवारलाई आज राहत वितरण गरिराखेका छौँ।
जस्तो जम्मा चाहिँ कति हो तपाईँहरूकोमा?
हामीले चाहिँ अस्तिसम्म गरेको लगतमा 187 थियो, त्यसमा अरू थपिने क्रम छ, अरू 30-40 थपिन्छ अझै। त्यो चाहिँ एकदमै चामलै नभएको, खानै नपुग्ने परिवार मात्रै हामीले हेरेर घरमा गएर उसको भान्सामा गएर चामल छ कि छैन हेरेर मात्रै नाम टिपेको छौँ हामीले।
जस्तो यो नाम लिने क्रममा चाहिँ नि अब नागरिकता हुनै पर्ने भन्ने कुरा पनि छ, के हो यो चाहिँ वास्तविकता?
यो चाहिँ हामीले अस्ति लगत लिँदा चाहिँ सबैको लियौँ, तर अब अहिले चाहिँ सङ्घीय सरकारले एउटा मापदण्ड पठाइदिएको छ। त्यो मापदण्डमा चाहिँ नेपाली नागरिकता अथवा लाइसेन्स अथवा मतदाता परिचय पत्र मध्ये एक थोक भएको हुनुपर्छ भनेको छ। त्यसमा नभएको चाहिँ अब फेरि हामी तिनीहरूलाई टिप्नेछौँ र कति परिवार रहनेछन् त्यसलाई के गर्ने भनेर चाहिँ अब नगरपालिकासँग एउटा परामर्श गरेर अनि मात्रै उहाँहरूलाई दिने कार्य अथवा के गर्ने कार्य अनि मात्रै अब गर्नेछ।
त्यस्तो नभएकोलाई चाहिँ जस्तो आज तपाईँहरूले 100 परिवारलाई बाँड्नुभयो, अरू बाँकीलाई चाहिँ कहिले बाँड्ने?
अब त्यो चाहिँ नगरपालिकाले पठाइहाल्छौँ हामी तुरुन्तै भनेको छ, त्यसलाई पनि 2-3 दिनभित्रमा आउँछ होला अनि बाँड्छौँ हामी।
यो चाहिँ जस्तो सरकारकै जुन यो राहत छ त्यही नै हो कि के हो? यो सरकारले नै पठाएको?
सरकारकै पोलिसी अनुसार हो, अहिले चाहिँ नगरपालिकाले खरिद गरेर चाहिँ हामीलाई दिइराखेको छ।
ए, तपाईँहरूले पर्सनली वडाबाट केही त्यस्तो बजेट छुट्याउनु भएको छैन?
वडाले त अब नगरपालिकाको वडाले भनेकै नगरपालिकाले छुट्याउने, नगरपालिकाको सर्वदलीय र नगरपालिका कार्यपालिकाको संयुक्त मिटिङबाटै नगरपालिकाको 50 लाख रुपियाँ चाहिँ एउटा यो राहत कोषमा राख्ने भनेको आधारमा त्यही शीर्षकको अन्तर्गत हामी खर्च भइरहेको छ।
जस्तो यो प्याकेजमा चाहिँ के के छ तपाईँहरूले दिने?
प्याकेजमा चाहिँ 30 केजी चामल छ, 3 केजी दाल छ, 2 केजी नुन छ, 2 लिटर तेल छ, 4वटा साबुन छ।
यो चाहिँ अहिले यो तपाईँहरूले राहत वितरण चाहिँ यसरी गरिराख्नु भएको छ। जस्तो कति परिवारलाई कति?
2 जनाभन्दा मुनिको परिवारलाई अहिले मैले भनेको आधा, 3 जनाभन्दा माथिको परिवारलाई यति भनेर चाहिँ यो सङ्घीय सरकारले त्यो मापदण्डमै पठाएको छ, त्यही अनुसार हामी वितरण
जो सङ्घीय सरकारको मापदण्ड जे छ त्यसैलाई आधार मानेर तपाईँहरूले वितरण गरिराख्नु भएको छ।
चाहिँ मानेर गरिराखेको छौँ।
कतिको यो हुन्छ नि, अब यहाँ गुनासोहरू पनि छ छैन, के पाउनुभयो? तपाईँ आफै खटिराख्नु भएको छ यो राहत वितरणमा।
गुनासो त यस्ता काममा अवश्यै हुन्छ, तर अब गुनासो पनि हामीले के गरेका छौँ भने भरिसके अब सम्पूर्ण वडा घुम्दाखेरि हामीले जो परिवारको चाहिँ खानै छैन उसको मात्रै टिपेको हुँदा जति गुनासो आउनुपर्ने हो त्यति धेरै आउँदैन भन्ने आशावादीमा पनि छौँ हामी।
भएन त, अब हामी पनि आफ्नो घरमा भयो भने त यहाँ आउनु, उहाँदेखि म यहाँ घाममा किन आउने?
होइन, घरमा होइन, घरमा भएर आउनु
आफ्नो घरमा छ भने त भएर हुँदा हुँदै त उहाँदेखि यहाँ घाममा पनि बालाको नानीसँग कोही आउँछ त?
ठिक छ, ठिक छ।
कोही आउँदैन नि त।
तपाईँको समस्या मैले बुझेँ कि तपाईँ नभएर आउनुभएको हो, तर यसो नि त त्यहाँ वार्डमा गएर वार्ड अध्यक्षलाई टिपाउनुहोस्, उहाँले डाटा ल्याउनुहुन्छ, त्यो अनुसार यहाँबाट चाहिँ सामान जान्छ।
त्यसो गरौँ भने चाहिँ एक द्वार प्रणाली हुन्छ। मैले मेरा खुसीले दिने, अध्यक्षले अध्यक्षले दिने, मेयरले मेयरले दिने भनेपछि त अप्ठ्यारो भयो क्या। त्यसैले एक ठाउँबाट जाओस्। कसले हिजो पाउनु भएको छ, हिजो पनि वितरण भएको छ अरे 7 नम्बरमा, कसले पाउनु भएको छ त्यो डाटा होला। अनि को को हुनुहुन्छ त्यहाँ नभई नहुने, बरु वार्ड अध्यक्षलाई त्यो डाटा टिपाउनुहोस्, तपाईँको नाम टिपाउनुहोस्, परिवार सङ्ख्या।
मैले एकजना दिदीलाई चिनेको थिएँ र तल 8 नम्बरमा हुनुहुन्थ्यो एकजना दिदी चिनेको होइन, त्यहाँ गएको थिएँ। त्यहाँ जाँदाखेरि त्यो दिदीले नि फोन गरेर खै के तामाङ भन्नुभयो, तामाङ खै के तामाङ भन्नुभयो।
सोभित माया तामाङ।
अनि त्यो दिदीलाई फोन गर्नुभयो। अनि मैले अब यताबाट उता हुन त अब पहिलेको 8 नम्बरकै हुनुहुन्छ उहाँ। अनि अब यताबाट दिनु मिल्छ कि मिल्दैन भनेर सोध्नुभयो, मिल्दैन, यता 7 नम्बरको हो भने 7 नम्बरमै पठाइदिनु भन्नुभयो। अनि अब अघि आउनुभएको थियो।
तपाईँ यसो गर्नु नि त, ऊ तल सदस्य निरोध तिमसिनालाई पनि भेट्न सक्नुहुन्छ बरगाछीमा। फलाम दोकान पनि छ, सुन दोकान पनि छ उहाँको, त्यहाँ टिपाउनुहोस् क्या, त्यहाँ टिपाउनुहोस्। अनि त्यो टिपेको डाटा अनुसार यहाँबाट सामान पठाइदिने भनेको छ क्या। त्यसो भयो भने सजिलो हुन्छ। अहिले तपाईँलाई चामलको बोरा यहाँबाट चामल, दाल, नुन, तेल सबै थोक मिलाएर हुन्छ। त्यसै गर्नु न ल। ल बहिनी, ल।
उहाँको
भन्नु त के थाहा र, अब घरमा दुःख छ, बालबच्चा छ, नानीहरू छ, अब दुःख परेको छ, दुःख नपरिकन कोही आइँदैन। अब छैन, अब अहिले काम पनि छैन, काम भएको थियो भने त हामी यहाँनिर आउने नै थिएनौँ होला। अब तपाईँहरूले दिन्छौँ नभनेको भए त हामी पनि आउने थिएनौँ होला। तपाईँहरूले दिने अरे, अब रात दिने अरे यसरी भनेर पो अब हामी यहाँ आएको त, अब न कसरी आइन्छ र अब यहाँ?
के भन्नुहुन्छ उपमेयर?
हिजो अस्ति 7 नम्बरमा राहत बाँडेको भनेको छ होइन, कहाँ कहाँ बाँडेको यहाँ चाहिँ डाटा होला, कसलाई दिएको भनेर होइन, दोहोरो तेह्रो पनि पर्न सक्छ। त्यसो भए त्यो
हजुर, एकद्वार प्रणाली अपनाएको छ नि त नगरपालिकाले।
अब त्यो हेरेर चाहिँ त्यहाँ वार्ड अध्यक्षलाई सबै कुरा कहाँ कहाँ कस्तो कस्तो अभर पर्नुभएको मान्छेहरू हुनुहुन्छ त्यो सबै डाटा सङ्कलन गरेर ल्याउनुहोस् भनेको छ होइन। बरु तपाईँ त्यहाँ गएर भन्नुहोस्, तपाईँको घर जानुहुन्छ, उहाँहरूले हेर्नुहुन्छ अनि मात्रै दिनुहुन्छ। सर्वदलीय टिम छ क्या वार्डमा पनि,